नमस्कार। यो हो दिउँसोको समय। ल हेर्नुहोस्, भोलि मन्डे छ, कामको चाप अलि बढी हुन्छ। तर हामीले जति कामको चाप भए पनि आफ्नो देशको लागि बिहान बेलुकी दिउँसो समय जतिखेर मिल्छ त्यतिखेर हामीले ट्याक्क चाहिँ आफ्ना विचारहरू लिएर आए पस्किहाल्छौँ। कृष्णबहादुर महरालाई योभन्दा प्रचण्ड प्रधानमन्त्री हुँदा, गृहमन्त्री रवि लामिछाने हुँदाखेरि पक्राउ परे। तर उनको यथाशीघ्र उनीसित जोडिएको जति पनि व्यक्तिहरू थिए तिनको उप कसैलाई पनि छानबिन हुन सकेन। त्यतिखेर किन यो त्यो सरकार चाहिँ मिलिजुली सरकार थियो, त्यो असफल भयो। पुनः पक्राउ फेरि उहाँबाटै सुरु गरियो। त्यो एउटा दुःखद खबर त हुँदै हो, तर त्यसलाई दुःखद हामीले मान्दैनौँ, सुखदै मान्छौँ। ठिक छ, उहाँबाट सुरु गरियो, तर उहाँबाट सुरु गरिसकेपछि अन्तिमसम्मको व्यक्तिलाई कानुनको दायरामा ल्याइयोस्। त्यसपछि अहिले भएका योभन्दा पहिलेको सरकारका प्रधानमन्त्री, गृहमन्त्री र भूपू प्रधानमन्त्री माधव कुमार नेपाल, प्रचण्ड, सेरे, केपी, त्यसपछि तपाईँको चाहिने भनौँ झलनाथ, चित्रबहादुर केसी छोडेर हरेक चाहिँ राजनीतिक पार्टीहरूका व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ। सशक्त तपाईँले चाहिने भनौँ एउटा आयोग बनाएर त्यसलाई परिचालित गर्नुपर्छ। जो आयोगमा बस्ने व्यक्ति भनेका राजनीतिक पार्टीको पहुँचभन्दा बाहिर हुन्छ, त्यस्ता व्यक्तिले ल्याएर अनुसन्धानको दायरामा ल्याएर राखियोस् र अनुसन्धान गर्ने चाहिँ सुविधा दिइयोस्। अख्तियारमा प्रेम सम्झेलाई ल्याएर नियुक्ति गरियोस्। त्यस्ता त्यस्ता व्यक्तिलाई नियुक्ति गर्न सकियो भने यिनी धेरै होइन, 25 दिनभित्रमा यिनी सबै किनारा लाएर यिनी सबै जेल जान्छन्। यिनीहरूको फाइल अध्ययन गर्न धेरै ठुलो पर जान पर्दैन, धेरैचोटि अध्ययन र अनुसन्धान भएर उठिसकेका विषय हुन्, तुरुन्त कारवाही हुन्छ। तर एउटा व्यक्तिलाई पक्राउ गरेर अरूलाई झस्काएर डराउनु बनाएर देशबाट निकालेर भगाएर र अरूलाई सुस्त ल है यो त सरकारले गरो सुरु गरो राम्रो गरो भन्ने जनतालाई पारेर चाहिँ नि भरमको खेती चाहिँ नि अहिलेको सरकारले नगरोस्। किन यो बालेनको सरकार हो, जेनजीको सरकार होइन। यो प्रधानमन्त्रीले स्वतः भनिरहनु भएको छ कि कार्यकारी प्रमुखमा जान यो संविधानबाट सकिन्न भन्नुभयो। उहाँ संविधान मिचेर प्रधानमन्त्री बन्नुहुने, फेरि संविधान मिचेर कार्यकारीमा जाने किन नहुने? बनाए हुने त रहेछ। संविधानमा त बाहिरको व्यक्ति आएर प्रधानमन्त्री हुने चाहिँ संविधानमा विधानै छैन, कसरी उहाँ प्रधानमन्त्री हुनुभयो त? अगर संविधान मान्ने भए त उहाँ प्रधानमन्त्री पनि उहाँलाई मान्नुहुन्न। त्यही भएर संविधान मिचेर आफू प्रधानमन्त्री बनेपछि यो संविधान मिचेर कार्यकारी प्रमुख उहाँले लागू गर्नैपर्छ, न त राजीनामा दिएर उहाँ जाँदा हुन्छ। उहाँ जस्ता खुबी, उहाँ जस्ता तिगडी, उहाँ जस्ता बिगडी विचार भएका व्यक्तिहरू धेरै छन् नेपालमा। पृष्ठभूमि हेर्दाखेरि र अहिले उहाँको विचार हेर्दाखेरि ठ्याक्क मिल्न गयो। त्यही भएर कृष्णबहादुर महरातिर सोझिएपछि भ्रष्टाचारी काण्डहरू एकातिर गएर गोल हुन्छन्, त्यहाँबाट सेलाउँछन् भनेर राख्नुभयो भने यो तपाईँको मूर्खता हुनेछ। जय देश, जय गण्डकी।